अलिकति सुरुमा अलि भिडभाड पनि भएको थियो, तर अहिले त निकै नै व्यवस्थित भएको छ। राहदानीको यहाँहरूले पनि हेरिराख्नु भयो होला र तैपनि यहाँहरूको सुझावहरू अझै पनि अपेक्षित छ। यसलाई सुधार गर्न कसरी अगाडि अझ बढी राम्रो गर्न सकिन्छ भन्ने कुरामा त हामी आफै पनि हाम्रो टिम, टेक्निकल टिम, राहदानी विभागका महानिर्देशकज्यू लगायत उहाँको टिमले असाध्यै राम्रो काम गरिराख्नु भएको छ। अब अलिकति बियोन्ड अफिस आवर्स पनि उहाँहरूले काम गरिराख्नु भएको छ। अहिलेसम्म चाहिँ 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनैतिक नियोगहरूबाट यो विद्युतीय राहदानी जारी कार्य सुरु भइसकेको मैले यहाँलाई निवेदन गर्न चाहेँ। अझ जहाँ जहाँ बाँकी छन् त्यहाँ पनि यो उपकरणहरू जडान गर्ने कामहरू चाहिँ हाम्रो त्यसलाई चाहिँ उच्च प्राथमिकतामा छ। कार्यहरू सुचारू पनि भइरहेछ। धेरै अब निकट भविष्यमा सबै ठाउँबाट यो सुरुवात हुन सकोस् र सबैले सहजतापूर्वक यो सर्भिस पाउन सक्नुहोस् भन्ने हाम्रो एउटा नीति अन्तर्गत नै अब उच्च स्तरमा, युद्ध स्तरमा काम भइरहेछ। धेरै जसो अब हामीले जिल्ला बाहिर, उपत्यकाभन्दा बाहिर पनि जहाँ चाहिँ अब के अरे प्लेन सर्भिस, हवाई यातायात अथवा भनौँ अरू किसिमको यातायात सहज छ, त्यहाँ त 2 हप्ताभित्रै हामीले डेलिभरी गरिराखेको अवस्था छ। अलिकति हिमाली जिल्लाहरूमा जहाँ फ्लाइट रेगुलर छैन, जहाँ यातायातको पनि असुविधा छ, त्यस ठाउँमा चाहिँ केही समय बढी लागे पनि हुनसक्छ। अब त्यसलाई पनि कसरी हामी सहज बनाउन सक्ने भन्नेमा हाम्रो वर्कआउट भइ नै रहेको छ। यो नियमित सुधार गर्दै जानुपर्ने विषय भए हुनाले मैले अहिले यति नै भन्न सकेँ। अब वास्तवमा यस्तो छोटो समयको बिचमा पनि हामीले 2,30,527 थान चाहिँ विद्युतीय राहदानी दिइसकेका रहेछौँ। अब यो महत्त्वपूर्ण नै उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यही हिसाबले राजस्व पनि त्यसैको अनुपातमा राम्रोसँग नै सङ्कलन भएको छ। अनि सर्भिस डेलिभरीलाई राम्रो गर्नको लागि चाहिँ हामीले चाहिँ मोबाइल एप जस्ता कुराहरूमा पनि विषयमा पनि सफ्टवेयर निर्माण गर्ने, मोबाइल एप बनाउनेतिर पनि हाम्रो प्रयास जारी छ। त्यो छिटै सकिएला भन्ने हाम्रो अपेक्षा छ। अनि राहदानी विभागमा चाहिँ एउटा सङ्ग्रहालय स्थापना गर्ने राहदानी सम्बन्धी हाम्रो राहदानीको हिस्ट्री के छ त, हाम्रो वास्तवमा हामी एउटा पुरानो मुलुकमध्येको एक हौँ। हाम्रो देशहरूको उसमा चाहिँ हाम्रो पुरानो पहिचान छ, हाम्रो सभ्यता संस्कृति, हाम्रा धरोहरहरू जति पनि छन्, के अरे मठ मन्दिर, पौवा पाटी, हाम्रा युनेस्कोले रिकगनाइज गरेका हेरिटेज साइट्सहरू, यी सबैले हाम्रो इतिहासको बारेमा के अरे मौन रूपमा धेरै कुराहरू भनिरहेका हुन्छन् त्यहाँ त्यसको हिसाबले। अनि यो राहदानीको पनि हाम्रो आफ्नै इतिहास छ, गर्विलो इतिहास छ। त्यो इतिहासलाई हामीले सङ्ग्रहालयमा राखेर सबैको जानकारीमा ल्याउने र त्यसलाई चाहिँ त्यो सङ्ग्रहालय बनाउनु भन्नुको मतलब त्यो सुरक्षित पनि गर्नु हो हाम्रो भएका ती ऐतिहासिक कागजपत्रहरूलाई। त्यो कार्य पनि अन्तिम चरणमा पुगेको छ। त्यो जब त्यो सम्पन्न हुन्छ सम्भवतः यहाँहरू सबैलाई हामी बोलाएर त्यसको बारेमा केही कार्यक्रम हाम्रो महानिर्देशकज्यूले अथवा राहदानी विभागले गर्नेछ भन्ने मलाई लाग्छ।